ए केटा हो, 1 2 3 गो। मजा आउँदो रहेछ यार। हेलो नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। यति बेला म धनगढी छु र धनगढी म कता छु भन्ने कुरा तपाईहरुलाई थाहा भइसकेको छ।
रेकर्ड गरेर किन यो
र अहिले चाहिँ यति बेला म धनगढीको फिस रिसोर्टमा छु र हाम्रो एकदमै प्रिय दाई, मेरो आदरणीय दाई, मेरो अभिभावक नरेन्द्र बहादुर शाह दाईको रिसोर्टमा छु। अन्तर्राष्ट्रिय गायक पनि हुनुहुन्छ होइन। म चाहिँ रिसोर्टमा छु र आज चाहिँ दिनभरि एकदमै इन्जोय भयो र अहिले चाहिँ साँझको बेला छ। साँझको बेला हामी अब चाहिँ यहाँ एकदम फिस रिसोर्ट धनगढीमा एकदम धेरै सेवा सुविधाहरू छ र आज चाहिँ के के छ भनेर म सबै तपाईँहरूलाई आफू युज गरेर पनि देखाउँछु। अनि यहाँ के के छ म यसो दाइलाई पनि केही कुरा सोध्छु है त। हेलो दाइ, स्वागत छ मेरो भ्लगमा।
धन्यवाद भाइ, धन्यवाद।
अनि के छ अरू नयाँ खबर दाइ?
यति नजिकबाट किन लाल टाढा गर न यार, के हो?
होइन टाढै छ, आफ्टर लङ टाइम हाम्रो भेटघाट भयो, कस्तो लागिरहेको दाइ?
एकदम रमाइलो भएको छ, अझै रमाइलो गर्ने हो।
अनि धनगढीमा एकदम राम्रो प्रगति गर्नु भएको छ, फिस रिसोर्ट सञ्चालनमा ल्याउनु भएको छ दाइ।
अब आज
यो रिसोर्टको नाम त पहिला सुनेको थिएँ र म कहिले छिरेको थिइनँ, फर्स्ट टाइम छिरेँ अनि एकदम राम्रो रहेछ। अनि यहाँ जोस धेरै सेवा सुविधाहरू पनि एकदम बबाल बबाल छ होइन दाइ। यो जिप लाइनदेखि लिएर बोटिङदेखि लिएर अरू अरू धेरै कुराहरू, साइक्लिङ छ, अनि बच्चाहरूको पनि खेल्ने कुराहरू धेरै रहेछ।
साइक्लिङ छ।
एकदम खुसी लाग्यो धनगढीमै यति धेरै सेवा सुविधा पाउनु भनेको एकदम राम्रो कुरा, एकदम राम्रो कुरा पनि हो। अनि आगामी प्लानिङहरू के छ दाइ? आगामी प्लानिङहरू के छ दाइ?
मेरो म्यानेजरलाई सोधौँ, म्यानेजरलाई।
ए कसलाई? ल म्यानेजर, ओ म्यानेजर हाम्रो चेतराज दाइ, ल स्वागत छ है त।
के भन्नुपर्छ?
अब ओनर फेरि लाजबन्द खान होइन।
धन्यवाद, धन्यवाद भन्नु,
अनि दाइलाई स्वागत छ होइन। अनि यहाँ के छ अरू?
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।
अनि
Welcome to our fish resort Dhangadhi.
अनि
अब यार यहाँ के के छ त भनिसक्यो सबै भाइले। अब हामीले चाहिँ के भन्नु पऱ्यो भने अब हाम्रो रेडी हुन लागेको चाहिँ लजिङ पनि हाम्रो रेडी हुँदैछ।
के छ अरू? रेडी हुँदैछ।
हाम्रो एकदम भिआइपी रुमहरू चाहिँ रेडी भइरहेछ। चाँडै हामी लजिङ पनि ल्याउँदैछौँ।
ओके
होलीमा चाहिँ हामी स्पेसल होलीमा एउटा कार्यक्रमसहित हामी उद्घाटनमा छौँ। अहिले हामी अपडेटमै छौँ।
ओके ओके ओके।
तैपनि अहिले हाम्रो आजको चाप त भाइले देखिसक्यो होला होइन, बब्बालवाला चाप हुन्छ होइन।
ए बबाल बबाल धेरै मान्छे आउनु हुँदो रहेछ, खुसी लाग्यो यार। दामी दामी दामी।
अब
पर्सि हाम्रो गाना सुटिङ छ, सम्पूर्ण आइदिनु होला भन्नु।
पर्सि चाहिँ एउटा होली
पर्सि त पर्सि कहिले अपलोड हुने हो? काठमाडौँको अपलोड हुने हो पर्सि।
होइन, हाम्रो यहाँको
गाना सुट मात्र होइन, बजारमा पनि आइसक्ने हो। ए उता यहाँ हाम्रो जोन बम छ, उता जोन बम बसिरहनु भएको छ, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। पहिला जिप लाइन सुरु गर्छौँ दाइ, ल ल ल हिँड्नु, हामी जिप लाइन सुरु गर्छौँ फिस रिसोर्टमा।
जिपलाइनबाट सुरु हुन्छ। अब
कस्तो छ मेरो जिन्दगीको पहिलो अनुभव पनि हो है यो चाहिँ।
जिपलाइनको ऊ पनि लगाउनु पर्छ,
मैले जिप लाइन अहिलेसम्म गरेको छैन र फर्स्ट टाइम म जिप लाइन पनि गरिरहेको छु। कस्तो अनुभव हुन्छ?
खसाउने तरिकाले गर्नुपर्छ।
नाइ खसाउनु त खसाउनु हुन्न यार, खसाउनु चाहिँ हुँदैन। एकदम दामी यस्तो झुला पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
गहिरो चाहिँ छैन, गहिरो चाहिँ छैन, त्यस्तो त्यस्तो
पारी एकजना जाऊ न पारी।
फेरि राम्रोसँग बाँध्नु
त्यस्तो खासै गहिरो चाहिँ छैन पानी।
त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन। ल यताबाट चढ्ने, टक्कसँग जिप लाइन गर्ने, फर्स्ट टाइम या धनगढीमा। ल दामी दाइ, तम्रोबाट पनि भिडियो बनायो है। यस यस। ल हाम्रो चेतराज दाइ पनि हुनुहुन्छ ट्याक्कसँग होइन। ओहो ल यताबाट सुम्म गएर यो चाहिँ ताल हो, तपाईँहरू देख्न सक्नुहुन्छ ताल होइन।
यताबाट उता पुग्नु पर्छ, पुरै देखाउन सकिन्छ।
यो चाहिँ फिस रिसोर्ट हेर्नुहोस् कति धेरै छ, आमामामा।
ऊ त्यो बाल उद्यान,
ल यहाँ चाहिँ यस्तो दामी छ हेर्नुहोस्। जोस बच्चादेखि लिएर ठुला मान्छेले इन्जोय रुमहरू बनिरहेछ।
यो रुमहरू अपडेट भइरहेछ हाम्रो।
यहीँनिर यहीँ हो
यो भाइको
नाइ यहाँ र यहाँ
ए यहाँ कस्तो के दाइ,
जिप लाइनको तयारी हुँदैछ।
खुट्टो हाल्ने के टाउको होइन,
कसरी अटाउने यहीँ यार?
अट्छ, हाल न।
हाल न खुट्टो यार, कसरी अट्छ रे,
ओहो फर्स्ट टाइम अनुभव हो नि त जिन्दगीको दाइ।
यो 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 हाम्रो
ओहो गाह्रो भयो कि यार,
हालेको नै गाह्रो भयो।
छिद्दैन आयो त। अनि ल छिर्यो
त्यो पेट कमै रहेछ नि त भाइको। रोक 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 एकछिन, यो अघि बच्चा
हो। अनि मैले भने दामी, मैले त फर्स्ट टाइम हो नि त यो त।
ब्रदर कतिको एक्साइटेड छौ है?
धनगढीमा यो चाहिँ हुनु भनेको त not a joke यार। ल यो चाहिँ दामी हो।
नट जो
ल फर्स्ट टाइम फिस रिसोर्टमा यस्तो धेरै सेवा सुविधा पाउनु भनेको त कडा हो नि होइन।
कडा हो, कडा हो एकदम।
नरेन्द्र दाईलाई एकदम धेरै धेरै धन्यवाद छ।
फेरि दाइलाई खासै यो लगाउन चाहिँ आउँदैन छ होइन भाइ, अलि विचार गर्नु है।
ए यार अनुभवले बोलाउन यार दाई, तपाईँ ओनर भयो भने तपाईँलाई थोरै थाहा हुने यसो कुरा यार।
यो हाल हाल यार, आउँछ यार, नआउनु
ल
दाइले विशेष मान्छेको मात्रै ऊ हो,
ओके, यहाँबाट झोला हालेको छु, यसो अगाडि बच्चा बोकेको जस्तो रहेछ त यार।
पछाडि बान्ने हो त,
यसरी मैले बच्चा धेरै बोकेको छु है।
अझ बान्ने हो पछाडि।
हो ए देखिरहेछ।
ऊ तलबाट कोही कराइरहेको जस्तो पनि आवाज आयो।
ल यहाँबाट बवाल भइरहेछ, देखियो चाहिँ के यार भाइ?
देख्यो क्या?
के चाहिँ देखियो?
आहा, साँझको बेला बड्डी बढी फेला भनेको छु भनेको के हो होइन?
बस बस बस।
ओहो दाइले कहाँबाट सिक्यो यार दाइले यस्तो यस्तो यार?
आज फेरि ऊ त्यो मान्छेसँग दुश्मनी भयो भने ऊ मान्छेले छोडिदिन्छ फेरि।
कहाँ
ऊ त्यो छोप्ने मान्छेसँग राम्रो सम्बन्ध हुनुपर्छ।
नाइ नाइ सम्बन्ध केही हुन्न।
खै
ए बवाल भयो बवाल। ए यो
पानी अलिकति ओके छ।
ए चेतन भाइ एकदमै एक्साइटेड पारामा।
ए बवाल एक्साइटेड यार। ल फर्स्ट टाइम हो नि त यो त मेरो फर्स्ट।
मोबाइल त लिने होला नि उता।
मोबाइल लिएर लग्छु म। ओके हेर्नुहोस्
अहिले हेलो हेलो डर लाग्यो।
ट्याक्कसँग यो छ, यस्तो हुँदो रहेछ, तर डर चाहिँ डरै हो यार है।
रोक्ने एकैछिन यहाँ जिप लाइन आउँछ, आधा घन्टा लाग्छ।
आमामामा ल हेर्नु त, यसो गएर यसो गएर
गहिरो कतिको छ?
गहिरो केही छैन, थोरै छ। झऱ्यो भने हड्डी टुट्छ।
ट्याक्क
त्यो एक काम गर्नु त, त्यो ए हुन्छ उ गर्ने अरे होइन, पछि गयो भने हुने हो।
लकडा हो कडा। ल अब चाहिँ म thank you thank you first time zip line
ल भाइ बेस्ट अफ लक है त, best of luck. त्यो दामीसँग जाने।
एकछिन ए डोरी चेक गर त,
धनगढीमा फिस रिसोर्टमा। ए चेक गर्नु यार दाइ, फेरि बडाम्म तल पड्ला रे खत्तम यार।
भीम दाइले फोन। हजुर
पछाडि डोरी चेक गर, चेक गर।
ल दाइ,
फिस रिसोर्ट धनगढी दाइ, फिस रिसोर्ट, फिस रिसोर्ट
चाहिँ हाम्रो चेतन दाई जिप लाइन दाइ, यहाँ हेर्नु त, जिप लाइनमा जाँदै फिस रिसोर्टमा
या जिप लाइन जिप लाइन ए धनगढीमा
धनगढी पनि भनिदिनु, फिस रिसोर्ट धनगढी।
दाई जाँदै हुनुहुन्छ।
ओ यहाँनिर बस्नु, त्यहाँनिर
ल मेरो भाइ बेस्ट अफ लक है।
Thank you दाइ, thank you.
Mobile दुई हातले
नचुन्डी होस्।
एउटा समाति हुन्छ बस्ने हो यस्तो
अँ ल बस त्यहाँनिर। अँ अँ
पछाडिबाट जाक्नु पऱ्यो त हामीले।
हेलो ल
यता जान्छु है, रोक्नु है ल,
हजुर दाइ,
मोबाइल नछोड्नु है।
छोड्दिनँ।
त्यो पछाडिबाट, त्यो चौरा पछाडिबाट।
ए केटा हो, 1 2 3 गो। मजा आउँदो रहेछ यार। धनगढीमा केटा हो फिस रिसोर्ट, धनगढीमा फिस रिसोर्ट, धनगढीमा। ए अरे कसम यार पुग्या थाहा भयो कहाँ?
ल यार यसमा टेकाउनु यो
ए ओके पुगेको थाहा भयो यार।
माथि त।
रोक्नु रोक्नु ए ल बाफ्रे यार, फर्स्ट टाइम हो है, कस्तो मजा आयो आमामामा। ल दाइलाई धन्यवाद है, दामी दामी।
Thank you.
यो सेवा सुविधा चाहिँ फिस रिसोर्टमा पाइन्छ धनगढीमा। बोबाल बोबाल
बवाल एकदम। Water cycle, water ball, fish
सबै गर्छु आज म। ल दामी दामी। मैले त फर्स्ट टाइम हो नि त फेरि गरेको यो,
first time हो
मेरो जिन्दगीको पहिलो अनुभव हो। यस्तो अनुभव तपाईँहरूलाई पनि चाहिन्छ भने टक्क धनगढीमा आउनु होला, धनगढी फिस रिसोर्टमा। इन्जोय हुँदो रहेछ सस्तोमा होइन, सस्तोमा दामी। ल अब चाहिँ हामी यसमा टक्क जान्छौँ। ल अब चाहिँ साइकलिङ गरेर टक्क सर र हाम्रो अब चाहिँ हामी सिधा जान्छौँ नि त।
एकदम।
यस यस के भइरहेको छ त? रमाइलो छ नि धनगढी
रमाइलो छ एकदम, यहाँको वातावरण नि राम्रो छ।
है।
यहाँ अब फ्यामिली मेम्बर ल्याएर यसो
जस फ्यामिली ल्याएर आउनु चाहिँ एकदम मजा रहेछ क्या।
एकदम बच्चाहरूलाई खेल्नको लागि पनि एकदम टाइम पास छ, राम्रो छ यताउता।
म पनि दसैँमा आयो भने म फ्यामिली लिएर आउँछु यहाँ।
हजुर हस्, thank you.
ट्याक्कसँग दामी रहेछ, एकदम मजा भयो। आउन मन थियो मलाई धनगढीमा एकपटक होइन, यसो आउँ भन्ने थियो, आइयो, खुसी लाग्यो।
हजुर यहाँ यही तालको फिस पनि यहाँ
ए यही तालको फिस हुन्छ होइन प्रायः?
यही तालको।
अँ त्यही त नि। आहा टक्क साइकलिङ गरेर हेर्नुहोस्। आहा ल दामी, यस्तो दामी हुँदो रहेछ नि। वाउ
अरे हाम्रो भिडियो खै,
ए केटा हो, आउनुहोस् है धनगढी फिस रिसोर्टमा आउनुहोस् है, रमाइलो छ रमाइलो छ।
हाम्रो भिडियो।
हामी यता तार्यो नि यता ल
त्यो बिचमा हात छोडेर चलाउँदा हुन्छ कि हुँदैन।
हो होइन, यसो उ गरिदिउँ एकपटक।
हेलो गाई,
यस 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 धनगढीमा है केटा हो, धनगढीमा आउनुहोस् है केटा, आउनुहोस् है। ल दामी, फर्स्ट टाइम हो यार यस्तो।
अनुभव लिए
यसको चाहिँ फर्स्ट टाइम हो क्या, के अरे उसको छ नि जिप लाइनको चाहिँ फर्स्ट टाइम हो क्या। ओ माठो छिरो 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 निस्क्यौँ। यस ल धन्यवाद है दाइ, दामी दामी।
thank you, thank you guy.
ल म पुगेँ, म त आइहालेँ।
कडा त्यहाँबाट पछाडिबाट धक्लिसित डर लाग्दो रहेछ नि त नि, झन्डै मोबाइल खोसेको यार। अनि ऊ त्यहाँनिर घचा घचा गर्दा रहेछ, म त त्यहाँनिर डराइगयो नि त यार। तर दामी है,
दामी भाइ।
झन्डै मोबाइल खसेको हो नि।
मजा आयो यार, मजा आयो मजा आयो। तपाईँहरू पनि आउनुहोस् धनगढीमा, एकदम बबाल छ।
फुल इन्जोय यार होइन।
फुल इन्जोय।
मान्छे जिप लाइनको लागि कति टाढा टाढा पुग्छन् होइन, यति धनगढीमा आउनु सस्तो छ, बोबाल सस्तोमा मस्त दामी, स्टाफहरू पनि दामी, एकदम दामी, ठाउँ पनि दामी।
दामी मान्छे स्टाफ यस्तो दामी छ,
ए स्टाफहरू पनि सबै राम्रा राम्रा छन्, सबै हेल्पफुल छन् है। आहा ल के छ फिस रिसोर्ट राम्रो राम्रो रहेछ है।
कति राम्री छ।
एकदम धेरै राम्रो, आउनु होला सबैजना यता।
हो सबैजना आउनु होला, यस्ता यस्ता राम्रा राम्रा स्टाफहरू छन्।
यसै खुसीमा ठुम्का लगा चल,
ल दामी दामी है। ल आहा ल कडा कडा रमाइलो भयो, मजा भयो धनगढीमा मजा।
कडा रमाइलो भयो। अब अझ दोबारा तेबारा चौबारा आउँछन् मान्छे सब।
हो दामी दामी।
हजुर हाम्रो
हाम्रो ओनर साहब ए अनुहार अब रात परेपछि खासै अनुहार देखिन्न, यताबाट चाहिँ कडा कडा देखिन्छ फेरि दाइको।
यताबाट उज्यालोले लाइट हानेर नि त।
अहिले लाइट हान्यो होला, तै पनि दाइलाई लाइट पुग्दैन, दुई तिन चारवटा लाइट एक्स्ट्रा हान्नुपर्छ होइन।
सब बाल त बत्ती।
ल दामी दामी।
एउटा उ लेखेर बोलाउ।